एभ्रिवान, साथीहरू आरामै हुनुहुन्छ सबैजना। अनि म चाहिँ जीवन विश्वकर्मा जयमिन 10 बागलुङदेखि यो भिडियो बनाउँदैछु। आज म र मेरो छोरो चाहिँ खेततिर हिँडेको, यी बाउसो साउसो लिएर देख्नु भएको छ। ऊ छोरो लप्सन, ऊ छोरो चाहिँ उहाँ
छ। अब खेतमा पानी लाउन जाने हो, खोल्सो चर्दैछ मेरो छोरो चाहिँ। अनि म तपाईँहरूलाई खेतमा पुग्नेसम्मको म भिडियो हाल्छु, तपाईँहरूले हेरेर मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है त। ल
छोरो चाहिँ यहाँ छ। ल बाबु लैन, त्यो खोल्सो त लैन, खोल्सो तर्दैछ। ल लैन, आरामसित आरामसित। ल त्यहाँको बाबु खोल्सो तर्दैछ है। यस्तो छ बाटो, म पनि तर्दैछु गाई। ल ऊ पनि खेतमा पानी लाउने, धान सान गोड्ने भन्ने कुरोले होइन बाबु। यता हेर त, ल नमस्कार गर्दै। ल ल कहाँ निको हामी? क्यारे निक्यो यता यता फर्केर क्यारे निक्यो हो र? केसमा? खेतमा हो। ल होइन, ल अब हामी आज बाउ छोरा खेतमा हिँड्दैछौँ। अनि गएर के कस्तो हुन्छ तपाईँलाई म यो मेरो भिडियो मार्फत हाल्छु होइन, तपाईँले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। र अब हामी बिस्तारै बिस्तारै बाउ छोरा हिँड्दैछौँ होइन, बिस्तारै बिस्तारै बाउ छोरा हिँड्दैछौँ। अनि ऊ छोरो चाहिँ रन्केर कसिएर हिँडेछ होइन बाबु। ल ट्याक्क अब यो हाम्रो गाउँ है। अब हामी त ओह्रालो लागिसक्यो उहाँ होइन बाबु, ओह्रालो लागिसक्यो। अब ट्याक्क हामी खेतमा पुगेपछि हाम्रो मम्मीहरूले पनि उहाँ गोड्दै हुनुहुन्छ। हामी जाने चाहिँ उहाँ है, उहाँ चारजना पाँचजनाले गोड्दै हुनुहुन्छ होइन, चारजनाले गोड्दै हुनुहुन्छ। हेर्नुहोस् उहाँ जाने हो। अनि यो खोलाहरू यस्तो छ है, तपाईँहरूलाई म यो सबै नजारा देखाउँछु। सन्चै छैन बाबु? ट्याक्क हामी पानी लाउने अनि अब हिँड्दैछौँ आस्ते आस्ते ट्याक्क। यो छ है हाम्रो यो मन्दिर पनि यस्तो छ है। मन्दिरको पनि यो भवन यस्तो छ, भवनहरू पनि। हाम्रो यो भवन पनि बनेको धेरै भयो, युज खासै कसैको लागि पनि भएको छैन। युज खासै कसैको लागि पनि त्यति युज नभएको कारणले गर्दा यो यत्तिकै बन्द छ, त्यसैमा युज छैन। यो हाम्रो पुरानो पुरानो धेरै वर्षौँ पुरानो यो लाकुरीको बुटा पनि है। अब यहाँ एकदम बस्नको लागि उचित छ नि त यो ठाउँ, हावा पानी है। अनि धारो हाम्रो बाटोहरू टोयलेट त बनेको छ। यो लाकुरी डाँडा भनेर यो प्रसिद्ध छ कि एकदम। हाम्रो यो गाउँको मन्दिर पनि हो है। ल हेर्नुहोस् गाउँको मन्दिर है। ए ल मन्दिरको फोटो छ यहाँ। हामी यहाँ यसो बेलुका 4 बजेपछि भलिबल पनि खेल्छौँ। ए भलिबल पनि खेल्छौँ हामी यहाँ 4 बजेपछि। अनि यो मन्दिर वर्षौँ पुरानो हो, हाम्रो एकदम पुरानो मन्दिर, भवानीको मन्दिर भन्छ। यो हाम्रो गाउँको सबै मान्छेहरूले पुज्ने मन्दिर हो क्या। यो तपाईँको गाउँतिर नि हुन्छ होला यो सायद। हाम्रो रसैली भाइ समाज अनि गाउँको सम्पूर्ण दाजुभाइ के सबैजनाले पुज्ने यो मन्दिर हो है। अनि मन्दिरमा अब सहयोगी दाताहरूको पनि नाम छ, यी नाम लिस्टहरू यी सर छ। सबैले गाउँका आदरणीय मान्यजनहरूले सबैले सहयोग गरेर यो हाम्रो गाउँको यो मन्दिर बनाएको हो। अनि उहाँहरूप्रति पनि धन्यवाद छ धेरै। अनि यो मेरो छोरो चाहिँ एकदम आत्तिय छ, ऊ चाहिँ खेतमा पानी ल्याउन एकदम आतुर भयो, कुटो सुटो ल्याएर हिँडेछ होइन। त्यो हाम्रो ग्राउन्डलाई हेर्नुहोस्, ग्राउन्ड पनि यस्तो छ। उफ, जालीको हालत चाहिँ यस्तो छ, बर्खा मासा यो हावाहुरीले फालेर होइन यस्तो भएको छ। अब के गर्ने, यस्तै छ जालीको हालत। अब टक्कै यहाँबाट यस्तो जाने गएपछि यो यस्तो गरेर आइसकेको छौँ। चार खोलाहरू बिजोग छ अहिले। ल हामी खेतमा पुग्न कति टाइम लाग्छ अरे बाबु? आधा आधा घन्टा लाग्छ होइन। ल यता हेर, बाउसो ठडाइदियो, बाउसो। ल ल ल।
अब उता पारी फर्क्यो। ल खेतहरू यस्तो बिजोग छ, कन्जड भइसक्यो खेत। अब हामी गिरान मुनिबाट तल लगाइसक्यौँ है। यो हाम्रो बारीका मकैहरू यस्तो छ। ल ट्याक्क ए बारीको मकैहरू यस्तो छ। अब हामी आधा घन्टामा लगभग खोलामा पुग्छौँ होइन। हालत यस्तो छ ल हेर्नुहोस्, गाउँतिरको गाउँले जिन्दगी पुरा ठिलो छ ल हेर्नुहोस्, वरिपरि हरियाली छ, खोलो हिँडेर यस्तो सेतै भएको छ। अनि यो पारी मन्दिर, खोलाको आडको मन्दिर पनि छ, यी बिचको यो हल्का हल्का खोला देखिएछ। उहाँ हाम्रो मम्मीहरू ट्याक्क हिँड्नु भएको, लप्सन र म यहाँ रन्किँदै हिँडेँ है। लप्सन बाबु र म हिँडेका छौँ। अब यहाँ टक्कै हिँड्ने है। बारीमा मकै पनि खाने बेला भइसक्यो, गेडुलाहरू पनि खाने बेला भइसक्यो। ल अब हामी यहाँबाट एकछिनमा खेतमा पुग्छौँ, एकछिनमा खेतमा पुग्छौँ। अनि यो खोल्सा, तल्लो पत्राको खोल्सा पनि लगेर लगेर लोटेको लगेर कति खाइयो, कहाँ त हालेर नि, कहाँ त बाबु बाबाले हो रन्केर यहाँ छ मेरो छोरो चाहिँ ट्याक्क। ल खोल्छु तर्छ ल है, ल ल। यो खोल्साको हालत पनि यस्तो छ है, ल हेर्नुहोस्, बिजोग छ, बिजोग छ। अब यस्तै छ गाउँमा बसेपछि दुःख सुख गर्नुपर्ने, के गर्ने होइन, लहरा लुख्रू अब गर्नुपर्छ, के गर्नु केही छैन। बाढीले सब लैसक्यो, बाटो खन्ने यताउति गर्दा पहिरोहरू एकदम जोखिम छ क्या, गाउँतिर बस्नै जोखिम भइसकेको छ, पहिरोहरू बाढीहरू। ल हेर्नुहोस् खोलाहरूको हालत, खेतहरू हेर्नुहोस् कस्तो कन्जड भइसकेको छ। अनि के गर्नु, बिजोग छ, एकदम नाजुकै छ क्या। अब गरेर खाना पनि धेरै गाह्रो भइसक्यो है, अब लगभग बिजोगै जस्तै भइसक्यो। अब ट्याक्कै हिँडी हिँड्ने यताउति, अब यस्तै छ जिन्दगी। ट्याक्क लाएर अब हामी अब खेतमा आइसकेका छौँ होइन बाबु। अब खेतमा हामी पुग्न लाग्यो है, खेतमा हामी पुगिसकेका छौँ। हामी एकचोटि मुहानदेखि सिधै मुहानदेखि पस्नुपर्छ, खेतमा पानी त आइरहेको रहेछ, मुहानदेखि जाउँ है ल। मुहानदेखि हामी ट्याक्क पुग्छौँ है, मुहानमा मुहानदेखि ट्याक्क पुग्छौँ हामी। अब म एकछिनमा मुहानमा गएर भिडियो बनाउँछु है तपाईँहरूलाई। ल हामी यहाँ खेतमा आइपुग्न लाग्यौँ है। खेतमा पानी पनि रहेछ, हाम्रो खेत यो हो। आज गोड्ने चाहिँ यो हो हाम्रो खेत। यो जुन तपाईँले पानी खसेको देख्नुभयो यो हाम्रो खेत हो। पारी पनि उहाँ मम्मीहरूले गोड्दै हुनुहुन्छ। यो हाम्रो खोलो हो, यो ठुलो खोलो भन्छ यसलाई। अहिले विशाल पानीको कारण यत्रो बाढी आयो होइन। अनि यो आजको गोड्ने हामीले हो, तर हाम्रो खेतलाई चाहिँ खासै असर गरेको छैन। अनि यता अब मेरो छोरो पनि जाने भनेर खेतमा आफ्नो खेत गर्छु भनेर आएको। अब धान यस्तो भयो है, थोरै थोरै यही हाम्रो खेत हो। आज गोड्ने भनेको यही हो, ट्याक्कै छ। इस यो हिजो बेलुका पहिरो गएको थियो, यो हिजो दिउँसो म आएर फालेको थोरै यस्तो थियो। यहाँ थोरै पानी पनि रह्यो, पारी जानु पऱ्यो। ल लप्सन र म ट्याक्क पारी जानुपर्छ है लप्सन। ल मेरो छोरोले चाहिँ पानी लाउने अन्त कुटो आएको, हिँड्न सकेको छैन, कुटो बोकेको है। ल ल ल आरामसित आरामसित, अब लोट्न बेर छैन, लोट्न बेर छैन। गाह्रो भयो पानी लाउनु, ल हिँड्न जान्दैन, ल हेर हिँड्न जान्दैन। पानी जरो रहेछ, उता चोखेर यतादेखि पनि हाम्रो खेतमा खसेको रहेछ, उतादेखि पनि हाम्रो खेतमा। ल ट्याक्क ल ल ल जाऊँ। अब हामी सानो यो गोस्ती खोला भन्नेमा ट्याक्क आइपुगेको छौँ। ओइ ल हेर एकदम टाठो छ, ल हेर ल हेर खेतमा पानी लाउने भन्दै रन्केर आएको, बाक्सो खनेको छैन फेरि। अब कहाँ आइयो रे बाबु हामी? कहाँ जाने अब? पारी हो, अब पारी जानुपर्छ होइन हामी। ए हामी खोलामा आइपुग्यौँ है, खोलामा। ए अब खोलामा आइपुग्यो। यता पानी पनि आएर ठुलै आएर रहेछ, पानी ठुलै आएर रहेछ, खोलो पनि लगभग ठुलै भएर रहेछ। ल के भयो के भयो, डर लाग्यो। ल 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 ओइ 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 तेरिका। ए ल क्यार चर्ने खोलो। ल म मेरो छोरालाई चाहिँ कहाँ हालेर चढाउँछु है। यहाँदेखि ल अब यहाँ बाउ छोरा खोलो चढ्दैछौँ है गाइस। ल हेर्नु साथीहरू, ए पानी जो जान्छ नि। ए ल हेर्नु, डराउँछ खोलो, पानी लाउने होइन डराउँछ। बल ल यो खोलो तरेर आएको हामी। ल हिँड क्या उता हिँड। पानी आयो मम्मी, आएन। ल हिँड त, टक्क हामी पानी आएको ल। हाम्रो खेत आज विशेष गोडाइ छ है। पानी लाउने मान्छे यसो हरा खाने धानभित्रै। ल हेर्नु, यो घरको साहु हो, पानी लाउन आएको, हरा खायो खेतमा, जेठो साहु यो।
मुडुलो टाउको लिएर
ए
के घरि जति बुबाले रन्के सर
टोपी खै ल,
कि बुबालाई लिएर आएर अन्त
ए टोपी ला ला टाउको हो, हेर त गर्मी पसिना
अझ माइला बासी त गर्छन्
लान आउँछस्।
कसो गर्छन्
ए
रमाइलो मजा त खायो खायो खायो।
पानी आएर रन्किन्छु भनेर। ए टक्क गोडाइ छ। हामी चाहिँ वहाँदेखि पानी लाएर आएको, पानी सब बन्द गरेछन् कि उहाँ माथिदेखि बन्द पानी लाएर आएको बन्द गरेछन्।
लाउनु
हाम्रो मम्मीले गोड्दै हुनुहुन्छ, त्यही भएर।
मान्छे बाहिर मान्छे आउँदा त बोली पुऱ्याउनै सक्नुहुन्न कहाँ। त्यो पानीमा राख्नु बरु मैले जिस्काइदिन्छु साथी रहु भनेर। ओ यो त मुस्कान थोरै थिएन हो र देखेँ के अरे उहाँ
हाम्रो ग्राम गाउँ
तिमीले साली के देख्यो भने त म सक्का हाँसेर
हाम्रो ग्राम, यो ग्रामबाट मुनिको यस्तो छ। यहाँदेखि
हाँस्नुभएको थियो
कहाँ हो लोटिन्छ र पानी हालेर बल्ल यत्रो यत्रो गयो। अब लोटिन्छ बाउ त्यही राखेर जाऊ। टोपी ल्याउनु हिँडेको, पानी लाउने मान्छे ल्याएर राखेर आएको। मेरो सानो खसेछ पानी, हल्का हल्का भिजेछ,
बाह्रकोटका भान्जी भने के हो तिनी फेरि बाह्रकोट कलको के खामाकी बुहारी।
त्यो हल्का हल्का भिजेको चाहिँ हाम्रो आन्टीहरू छामाहरू गोडाइ गोडाइ चलिरहेको छ।
म यस्तो त के अलिकति मुहाएर आएका
बसेर ट्याक्कै त। ल अर्को भिडियोमा भेटौँ ल, यहाँ हुँदैछ अर्को सबै म बेलुका अपलोड गर्नेछु। यो हाम्रो गाउँको चाहिँ एकचोटि हेर्नु होला साथीहरू। ल है, यो हाम्रो विशेष खेतमा हामी आइसकेका छौँ। अनि धान सान गोडाइ छ, ट्याक्क हेरौँ धान गोड्ने, उता पानी पनि त्यत्रो खसिराखेको छ। ल ए के हो त्यहाँ गरेको? यता यता आएको टोपी यहाँ लाउ, बाबाको लाउ। ल घाममा नबस्का फेरि, घाममा बसेको छ मान्ने होइन। ल हेर्नु, घाममा बसेको छ, पानी बल्ल सानसानो खसिसक्यो। अब भिज्छ खेत एकछिनमा। ल गाईहरू धान एकदम तीव्र तरिकाले गोडाइ छ।
आमा पानी ल्याइदिनुहोस्।
त्यसै मैले तोड्न खोजेको त नि, तिमीले गरेको थिएन। भने हो। के यसो पानी नपरेर के का? खोइ के हो के हो देवी, जहिले नि यस्तै हो यहाँ, जहिले नि यस्तै हो।
आमा मैले आमा ल्याइदिनुहोस् त्यता।
कालो भयो। नमस्ते एभ्रिवान, हामी फेरि घाँस काटेर लगभग लगभग डोको भरियो होइन। यो खेत गोड्ने आज पन्छाइदिएको मैले। अनि बाबु कहाँ जाने रे हामी? खोला कहाँनिर? खोलो कता? ए हो पौडिन जाने हो, जाने हो पौडिने। कतिको घाम भयो हो र?
धेरै
ल अब म चाहिँ मेरो बाबुलाई लगेर खोलामा हिँड्नेछु पौडन। तपाईँहरूलाई खोलाको दृश्य पनि देखाउँछु है त। ल ट्याक्क जाऊँ त। ल यो खोलामा पौडी खेल्छु भन्छ, अब यसो गएर म पौडी खेलाएर लिएर आउनु पऱ्यो। ल अनि त्यहाँपछि पौडी खेलाएर आएपछि अनि बल्ल डोको लगाएर घाँस लगेर अनि नास्ता लिएर आउने हो, फेरि खेतैमा आउने हो। आज लगभग दिनैभरि सानसानो काम जस्तै भयो। अब टाक्रा टुक्रो काम गर्ने, पानीहरू यताउति लाउने खेतमा होइन। अब खेतको धान यस्तो भयो, अब हल्का हुँदैछ, पानी पनि ठुलो लाहा, अब खसिरहेछ पानी पनि। यता यो खोलामा चाहिँ छोरो पौडिनु भनेको छ होइन। ल होइन बाबु, अब पौडी खेलेर आउने होइन। ल अब यहाँ त हामी उता खोलातिर जान्छ, उता माथि उक्ला। ओहो ल ल पौडी खेलेर आउने भने है। ल यता हेर त है, ल पौडी खेलेर आउने होइन। ल टक्क पौडी खेलेर आएपछि अनि बल्ल डोको लगाएर जाने हो। अब एकछिन पौडी खेलाएर ल्याउनु पऱ्यो बच्चालाई, त्यहाँपछि हुन्छ है। ल भइसक्यो, ल हेरौँ। अब यहाँ म तपाईँहरूलाई एकछिन देखाउँछु। ल अब यहाँ पौडी सुरु हुन्छ।
मैले
ल गाइजहरू अब ए पौडी खेल्दैछौँ यता भन्। अब पौडी सौडी खेलेर जाने हो, फेरि नास्ता लिएर आउनुपर्छ होइन। धान सान गोडिसकेको छ। यता आउको डढाउँछु, यता क्यामेरातिर आएर पौड है यता देखिएन। उहाँ नजाऊ, यहाँ आऊ, यता यहाँ पौड, यहाँ यहाँ आऊ, यहाँ पौड, यहाँ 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 छैन कि म छु मेरो बाबा, म छु। ल यतिर डढाएर नि हुन्छ। ए गएर पौडिन यस्तो पौड क्या। ल डढाउँछ। टोपी ल्याऊ, ल आऊ अब जाने, टोपी ल्याऊ। पौडिनु डढाउने त्यस्तै। तर क्यामेरा अगाडि पौड, यहाँ पौड्नु, यहाँ डुब, टाउको डुबाउने होइन, पौडेर हुन्छ त्यसरी।
ए छ्या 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 पौडेको, छ्या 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 छ्या, त्यसलाई पौडेको भन्छन्। यहाँको म यहाँ निक्ल जाने, यहाँ यहाँ आऊ छिटो, यहाँ यता निक्ल छिटो, यहाँ निक्लेछु मैले फेरि थप्पड दिन्छु। अनि म बालुवा जिउभरि बालुवा ल त यहाँ बस्छ त, बाबाले निकालिदिन्छ। हो त्यहाँ बसेर
बगा भने मलाई के गर्ने नि?
होइन, म छु है,
बगा भने के गरिदिन्छ?
म छु त अनि।
अब
ल म अब भयो, अब कपडा लाउ जाने अब। ल आउको यहाँ अब जाने। के घोट्ने एउटा मम्मी र घरै छ क्या त। नुहाउन डर ए नुहाउने अरे। ल कपडा लामा। ल अहिले नास्ता लिएर आएपछि तपाईँहरूलाई फेरि हामी अर्को उ गर्छौँ है त।